यहाँहरू सबैमा जानकारीको निम्ति विशेष हाउस फर अल अथवा हाउजिङ फर अल पनि भन्छ र त्यो विषय लिएर आज एउटा प्रेस वार्तामा हामी भेला भएका छौँ। थुप्रै हावाहरू चल्यो र त्यो हावाले कतिलाई बगायो, कतिलाई बगाएन। जो बलियो छ बस्यो, जो हल्का छ बगेर गयो। तर खास कुरो चाहिँ के छ भने चाहिँ म यहाँ तपाईँहरूको सामनेमा हाम्रो सम्पूर्ण टिम, हाम्रो सभासदज्यू, हाम्रो एचएफएको नोडल अफिसर गोविन्द अधिकारी, हाम्रो एक्जिक्युटिभ अफिसर कैलाश प्रसाद WBCS executive र म स्वयं अनि भाइस चेयरम्यान भएर तपाईँहरू अगाडि आएका छौँ to clarify all the facts र जति पनि अब अहिले मिथ्यामा परेको अथवा नबुझेकाहरू छन् उनीहरूलाई। र तपाईँहरूले सिधै सोझो सोध्नुभयो, म तपाईँहरूलाई बताउँदैछु। हामीले 2015-16मा हाउस फर अल जति बेला हामी खरसाङमा मात्रै, पहाडमा खरसाङमा मात्रै थियो, त्यति बेला पहिले हामीभन्दा अगाडिको बोर्डले 164जना लाभार्थीहरूको घर जो एप्रुभ भएको गराइएको थियो र त्यसमा हामीले पाएका थियौँ 1 2 3 4 5 6 7 8, आठवटा जिओ गभर्मेन्ट अर्डर फिनान्स अफिसर सुडाबाट। त्यसमा त आठवटाको मोट यहाँनिर तपाईँहरूलाई हामीले कपी दिएका छौँ र त्यसमा हामीले 7,13,04,000 रुपियाँ हामीले पाएका थियौँ। अनि बेनिफिसियरिज कन्ट्रिब्युसन 2015-16मा मैले अघि तपाईँहरूलाई यहाँनिर कुरा गर्दा गर्दै म यहाँ देखाउँछु तपाईँहरूलाई। त्यति बेला कन्ट्रिब्युसन, बेनिफिसियरिज कन्ट्रिब्युसन जुन चाहिँ 25,000 छ, central government, state government, ULB र बेनिफिसियरी मिलेर एउटा घर बनिने स्किम हुन्छ र बेनिफिसियरी कन्ट्रिब्युसन जुन चाहिँ 25,000 हुन्छ र त्यति बेला जति बेला सुरु भएको थियो र हामीभन्दा अगाडिको बोर्डमा त्यति बेला सबै हामीले 25,000 रुपियाँ गरेर जम्मा गर्दाखेरि त्यति बेला कोहीले 10,000 दिनु सक्ने भयो, कोहीले 5,000 मात्रै दिनु सक्ने भयो, कोहीले 15,000, कोहीले 20,000 अनि धेरैले 25,000 गरेर चाहिँ हामीले 25,49,500, 25,049,000, ए 25,49,500 rupees चाहिँ बेनिफिसियरी कन्ट्रिब्युसन हामीले पाएका थियौँ। र यसको टोटलमा चाहिँ हाम्रोमा आएको थियो 7 क्रोर्स, यो दुइटै मिलाउँदा 7 crores 38 lakhs 535, ए sorry, 7,38,53,500 rupees हाम्रो टोटल भएको थियो। र अनि जसले घरको डेभलपमेन्ट काम गराइमा अगाडि बढाउँदै डेभलप गर्दै लग्यो उहाँहरूको जियो ट्यागिङ, त्यति बेला त जियो ट्यागिङ पनि थिएन, पछाडि अब इन्ट्रोड्युस भयो। तर त्यति बेला हामीले फोटो खिचेर उस गरेर त्यहाँदेखि पछाडि जियो ट्यागिङ पनि लगत्तै सुरु भयो। र त्यति बेला हामीले 6,87,096,00,500 रुपिस चाहिँ हामीले उहाँहरूलाई बाँड्यौँ र यसको डिटेल्स यहाँ हामीसँग सबै छँदैछ। र यो अनि त्यसकोमा अनि हाम्रोमा रह्यो 50,57,500 रुपियाँ त्यति बेला। यो किन रह्यो भनेदेखि चाहिँ त्यहाँ घरको जुन प्रकारको प्रोग्रेस भयो त्यही प्रकारले दिँदै जाँदाखेरि र त्यो पैसा हाम्रोमा रह्यो। अनि एउटा हाम्रोमा पछाडि सर्कुलर आयो, यहाँनिर यो सर्कुलर अनुसार चाहिँ हामीले the funds are to be taken as a pool and can be used interchangeably within the projects as per requirements. त्यसो गर्दा चाहिँ अनि 2018-19मा यो पैसालाई हामीले ब्रट फरवर्ड गरेर यहाँनिर ल्यायौँ। अन्त ल्याउँदाखेरि चाहिँ 2018-19को लागि चाहिँ 1 2 3 4 5 6 7 8 9वटा जियो जो तपाईँहरूलाई उपलब्ध गराएका छौँ। त्यस अनुसार चाहिँ हाम्रोमा 12,86,70,500 रुपियाँ नगरपालिकामा स्टेट गभर्मेन्टबाट, सेन्ट्रल स्टेट गभर्मेन्ट, सेन्ट्रल स्टेट मिलेर स्टेट गभर्मेन्टले चाहिँ सुडाबाट हामीले त्यति 12,86,70,500 रुपियाँ पायौँ। अनि त्यसमा बेनिफिसियरी कन्ट्रिब्युसन हामीले जतिजनाले बुझाएको छ र बेनिफिसियरी कन्ट्रिब्युसन पाएका थियौँ 1,15,25,000 रुपियाँ। यो दुइटै मिलाउँदाखेरि चाहिँ हाम्रोमा भयो 14,01,95,500 रुपियाँ। र त्यो पैसाबाट चाहिँ अब हामीले चाहिँ बेनिफिसियरीहरूलाई डिसबर्स गऱ्यौँ। अनि प्लस यो अघिको 50,57,000 पनि हामीले यहाँनिर इन्क्लुड गरेर हामीले बाँड्यौँ 14,52,49,000 हामीले।
बेनिफिसियरीलाई बाँड्यौँ, जहाँ चाहिँ हाम्रोमा आएको पैसाभन्दा 50,53,500 सर्टफल पऱ्यो। त्यो चाहिँ अघिको 50,57,000बाट चाहिँ हामीले यहाँनिर कभर गरेर चाहिँ 3,500 रुपियाँ मात्रै त्यहाँबाट बाँचेको थियो। र यसमा यो दुइटै केसेसमा 2015 अनि 2016मा बेनिफिसियरी कन्ट्रिब्युसन जति बेला हामीले पहिला सुरु, मलाई जहाँसम्म थाहा छ हाम्रो बोर्डमा आउँदाखेरि 1,20,000 रुपियाँ र चेक काटेर दिएको थियो र त्यसमा 25,000 चाहिँ जसले बुझाएको छ त्यो 25,000 इन्क्लुड गरेर, जसले 20,000 बुझाएको त्यो इन्क्लुड, जसले 5,000 बुझाएको त्यो इन्क्लुड गरेर हामीले त्यो प्रकारले दिएको थियौँ। अनि 2018-19मा हामीले जति पैसा पाएको थियौँ त्योभन्दा बेसी पैसा बेनिफिसियरीलाई दिँदाखेरि चाहिँ 25,000 हामीले उनीहरूको पनि सेयर तिनीहरू इन्क्लुड गरेर चाहिँ हामीले यो टोटल जुन चाहिँ बताएँ तपाईँहरूले हिसाब गर्न सक्नुहुन्छ। यो पेपर तपाईँहरूलाई मैले उपलब्ध गराएको छु र जम्मै हामीले बेनिफिसियरी कन्ट्रिब्युसन हामीले कुनै पनि नराखिकन र बेनिफिसियरीहरूलाई नै हामीले डिस्पर्स गरिसकेको छौँ। कसैले 3,75,000 पाएको छ भने 3,50,000 is the HFA installment and 25,000 is the beneficiary contribution गर्दा 3,75,000। कसैले 2 लाख पाएको छ भने 2,75,000, 1,75,000 HFA contribution installment अनि 25,000 चाहिँ उसको आफ्नै पैसा हो। र जसले यहाँनिर अहिले हामीले जम्मा यो 18-19मा पनि 63वटा घरलाई कम्प्लिट गरिसकेको छौँ, जुन चाहिँ आजको परिप्रेक्ष्यमा आज तारिक 20 तारिकको दिनको समयमा, र त्यसमा 4,41,000 उनीहरूलाई हामीले दिइसकेको छौँ, जसमा चाहिँ 25,000 उनीहरूको हो, 4,16,000 चाहिँ गभर्मेन्टको हो, स्टेट गभर्मेन्ट अनि सेन्ट्रल गभर्मेन्टको। 19-20मा अन्त दुइटै गरेर चाहिँ 4,34,80,000 पाएको छौँ। र यो अनि 19,75,000 चाहिँ बेनिफिसियरी कन्ट्रिब्युसन पाएको छौँ। हामीले 500जना बेनिफिसियरिजमा 19-20को 500जना बेनिफिसियरिजमा 442जनाबाट 42जनालाई हामीले 85,000, कोहीलाई 170, कोहीलाई 255 गरेर हामीले बाँडेको छौँ। र यो 1975 चाहिँ उनीहरूलाई चाहिँ हामीले त्यो बाँड्नु पाएको छैनौँ। यो चाहिँ हामीले अलग्गै एउटा एचएफएको डेडिकेटेड एकाउन्टमा उहाँहरूलाई जम्मा गर्नु लाग्यो, किनभने यो 85,000 बाँड्दाखेरि चाहिँ हामीले पहिला पहिला बाँड्दा पहिला 25,000 लियो त्यसलाई जोडेर हामी दिन्थ्यौँ। तर यो चाहिँ कसरी भन्दा चाहिँ 85,000 जुन चाहिँ पैसा गरेर हामीले बाँड्यौँ, यो पैसा चाहिँ आएको 2-4 दिनमा नै गभर्मेन्टले चाहिँ हामी रिभर्ट गर्छौँ, पैसा हामीलाई यता अर्कोपट्टि फेरि तपाईँहरूलाई फेरि पछाडि पठाइदिन्छौँ भन्दाखेरि चाहिँ त्यस बखत हामीले रात रात फोन गरेर मिटिङ गरेर बोर्ड अफ काउन्सिलर्स थियो सब गरेर चाहिँ यो पैसा फर्क्यो भने चाहिँ हाम्रो बेनिफिसियरीहरू लसमा हुन्छ, हाम्रो लाभार्थीहरूले केही पाउँदैनन्, पैसा आउँछ होला तर कहिले आउँछ आउँछ, गभर्मेन्टलाई अविश्वास गरेको पनि होइन, तर यो पैसा चाहिँ हामी गभर्मेन्टसँग बात मारौँ, यो चाहिँ डिस्बर्स गरिदिउँ न भनेर चाहिँ बोर्ड अफ काउन्सिलर्सले रिजोल्युसन लियो अरे। हामीले इमिडिएट कुन प्रकारले हामीले भोलिपल्ट त्यसको पैसा सबैलाई जो जो छ 85 जसको डकुमेन्ट ठिक छ उनीहरूलाई 85 85 गरेर बाँडिदिउँ भन्छ। यो चाहिँ लाभार्थीहरूलाई हाम्रो मान्छेलाई नै माने कुनै प्रकारको धक्का नपरोस्, लसमा नहोस् भनेर चाहिँ उनीहरूको पैसा उनीहरू पाउनुपर्छ भनेर गऱ्यौँ। त्यस पछाडि चाहिँ उनीहरूले कतिजनाले 25,000 हामी बुझाउन आउँछौँ भन्दा चाहिँ 25,000 बुझाउन आउँछौँ भन्दा चाहिँ यो चाहिँ तपाईँहरूले ब्याङ्कमै बुझाउनुहोस्, यो ब्रिगेन गुरुङको एकाउन्टमा होइन, सुभाष प्रधानको एकाउन्टमा होइन, गोविन्द प्रसाद अधिकारीको एकाउन्टमा होइन, एफओ र इओको एकाउन्टमा होइन, बडोको एकाउन्टमा होइन, यो चाहिँ तपाईँले ब्याङ्कमै बुझाउनुहोस् भनेर चाहिँ ब्याङ्कमा एउटा डेडिकेटेड एकाउन्ट खोलेर चाहिँ त्यो ब्याङ्कमा नै उहाँ डिपोजिट गरेर चाहिँ 19,75,000 चाहिँ 79जनाले बुझायो। अन्त 75जनाको हामीले आइडेन्टिफिकेसन गऱ्यौँ, हामीलाई रसिद बुझायो। 4जना अहिले पनि अनआइडेन्टिफाइड छ, माने आज आउँदैछ, सोध्नु आउँछ अब पैसा छोडेपछि। त्यहाँदेखिको त्यसले गर्दा चाहिँ हिजो मात्र हामीले यो 19,75,000 रुपियाँ अब यो हामी अर्को इन्स्टलमेन्ट आउँदा यसलाई मिलाएर दिउँ भन्ने हामीले सोचेको थियौँ। अब सायद त्यो हामीले ठिकै सोचेको थियौँ होला, हाम्रो पक्षबाट सायद गल्ती पनि भयो होला अथवा के भयो होला, तर यो चाहिँ गभर्मेन्टकै एकाउन्टमा नै पैसा थियो र हामीले हिजो 19,75,000मा 4जना अनआइडेन्टिफाइडको 1 लाख चाहिँ हामी राखिरहेछौँ, 1 लाख रुपियाँ। अनि एकजना चाहिँ घर चाहिने भन्छ, घरको लागि उसलाई डकुमेन्ट्स सब बुझायो, तर एकजना उसलाई चाहिँ 85,000 पनि दियौँ, तर त्यो घर जमिन सबै बेचेर माने कतै सरुवा भएछन् र उसको चाहिँ हामीले 25,000 होल्ड गरेर राखेको छौँ, किनभने उसले 85,000 सरकारको पाएर गएपछि अनि यो त सरकारको पब्लिक मनी हो नि त, त्यसले गर्दा त्यो 25,000 एज the security हामीले होल्ड गरेर राखेको छौँ र त्यसले कभर नगर्ला। र हामीले 18,50,000 चाहिँ हिजो सबै 19 र 20 को बेनिफिसियरीहरूलाई पनि हामीले फर्काइदियौँ। र टोटलमा हामीले पाएको चाहिँ तपाईँहरूलाई मोठ रकम भन्दा चाहिँ यो म बारम्बार भन्दैछु, यो तपाईँहरूसँग सबै छँदैछ, 24,34,54,500 रुपियाँ आजसम्म हामीले पाएको छौँ। आजसम्म भन्नाले चाहिँ अस्ति भर्खरै 12 मार्च, आज 20 मार्च हो, आजभन्दा एक हप्ता अगाडि हामीले 61,46,000 पैसा पाएको थियौँ। त्यो पनि हामीले 131 जनालाई मिलाएर त्यो आज हामीले छोड्दैछौँ है। अनि यो त्यो सबै मिलाएर चाहिँ 24,34,54,500 रुपियाँ हाम्रोमा जुन चाहिँ पैसा पाएको थियो। अनि बेनिफिसियरी कन्ट्रिब्युसन 1,60,00,495 भएको थियो। अनि हामीले त्यो दुइटै मिलाउँदा चाहिँ 25,95,495,04,000 भएको थियो। र हामीले डिस्बर्स गऱ्यौँ 25,49,00,101 रुपियाँ सबै मोठमा। र हाम्रोमा अझै 45,000 ए 4 लाख होइन 45,93,900 छ। यो चाहिँ हामीले 15-16को र 19-20को यो पैसा हो। उनीहरूलाई हामी फेरि अर्को हप्ता भेरिफाई गरेर यो हामी जो जो माने पाउने लायकको छ, निडी छ, सबै नै निडी नै हो, जो जो पाउन लायकको छ, जसको प्रोग्रेस भएको छ, त त्यो पनि यो पनि भन्न सक्दिनँ कि जम्मै प्रोग्रेस भएकोलाई हामी कभर गर्न सक्छौँ भनेको छौँ। र त्यसलाई प्रायोरिटी बेसिसमा हामी उस गरेर यो पनि हामी अर्को हप्ता यो पनि हामी रिलिज गरिदिइहाल्छौँ। यो चाहिँ पुरापुरी माने उसमा। र यहाँहरूलाई यो जुन चाहिँ गलत फहमी भएको छ, करोड करोड रुपियाँ बेनिफिसियरीको उठाएर इन्ट्रेस्ट खाँदैछ भन्ने, यो कतै कतै माने साँचो होइन। र हाम्रोमा केही महिनाको लागि 19,75,000 चाहिँ बसेको थियो, त्यो गभर्मेन्टकै एकाउन्टमा, फेरि हाम्रो कसैको व्यक्तिगत खातामा होइन। अनि हामीले जति पनि पैसा पाएका छौँ यो तपाईँहरूसँग सबै स्टेटमेन्ट हामीले दिएका छौँ। यसमा तपाईँहरूले अझै अरू कुनै पनि कम्प्लिसनको सर्टिफिकेट, कम्प्लिसन सर्टिफिकेटको कुरा पनि आयो, अनि एउटा डिक्लेरेसनको कुरा पनि आयो। र हामीले सुरुकोहरूलाई सबैलाई डिक्लेरेसन लिएको थियौँ। मेरो आय चाहिँ 3 लाखभन्दा वर्षमा बेसी छैन, अनि मेरो भारतवर्षभरिमा मेरो नाममा कुनै घर छैन भन्ने, योहरू पनि हामीसँग त्यो सर्टिफिकेट उपलब्ध छ। अनि जसले पनि घर कम्प्लिट गरेको थियो उनीहरूको हामीले यहाँनिर तपाईँले कुनै पनि छानेर लिन सक्नुहुन्छ। यो सर्टिफिकेट हामीले दिने होइन, बेनिफिसियरीले सही गरिवरी हामीलाई दिने फर्म हामी उपलब्ध गराउँछौँ। र कसैले अहिले किन डिक्लेरेसन दिएको म सही गर्दिनँ के गर्दैन, त्यो गभर्मेन्टको उसमा हामीले काम गर्नुमा ढिलो छिटो भयो होला। सुरुमा अन्डरस्ट्यान्डिङ गरेर जस्तो 85,000 विदाउट डिपोजिट 25,000 दिएको जस्तो हामीले त्यही उसमा चाहिँ हामीले जुन प्रकारले एउटा हाम्रो घरकै परिवारको उस गर्नु दिएको थियौँ। र यो चाहिँ हामीले सर्टिफिकेट जुन चाहिँ कम्प्लिट भएको उयसहरू चाहिँ यहाँनिर हाम्रोमा जति पनि कम्प्लिट भएको उयसहरू छ सबै सर्टिफिकेट छ, अर्को फाइल पनि छ। तपाईँहरूले कुनै पनि तपाईँले लिएर यसको भेरिफिकेसन गर्नु सक्नुहुन्छ। जुन चाहिँ अफवाह फैलाइएको थियो अथवा हावामा आएको भन्दाखेरि चाहिँ अब हामीले कतिवटा घर कम्प्लिट गऱ्यौँ भनेर 137 पछाडि यो के अरे यो के अरे उसको 63 पनि कम्प्लिट गरेर भन्यौँ। तर अब ओभरअल हिसाबमा हेर्नु हो भने चाहिँ 1164कै हिसाब हेर्नु हो भने हामीले 50% 50.27% पाएको छौँ। तर अब हामीले त्यो 2020को मात्रै भयो, त्यो हिसाब नहेरेर तपाईँहरू अघि नै सुरुमै मलाई भन्नुहुँदै थियो 2015देखिको 2022सम्मको हिसाब दिनुहोस् भनेर। र 2020-21, 2021-22, 2022-23सम्मको त्यसको चाहिँ हामीले एप्रुभ गराएको छौँ। र जम्मा 1789 houses are approved dwelling units. र त्यसमा चाहिँ हामीले पाउनुपर्ने हो गभर्मेन्टबाट मात्रै। र अब यता बेनिफिसियरी कन्ट्रिब्युसन अहिले पछाडि हामी ब्याङ्कमा नै गरेर त्यो गर्ने गर्नेछौँ। र गभर्मेन्टबाट मात्रै एकजनाको 4,16,000, 25,000 आफ्नो हुन्छ। 4,16,000ले गर्दा 1789 जनाको लागि चाहिँ पाउनुपर्ने हो हामीले 74,42,24,000। अनि अहिलेसम्म हामीले पाएको छौँ 34,54,500 अनि हामीले पाउनु पर्नेछ 50,07,69,500 हामीले पाउनु पर्नेछ। र अहिले हामीले जति पनि पाएको छौँ त्यो पाउनु पर्नेको हिसाबमा हेर्दाखेरि चाहिँ 32.713% मात्रै हामीले पैसा पाएका छौँ। तथापि हामीले 137 प्लस 63 गरेर चाहिँ त्यो हामीले घरहरू चाहिँ कम्प्लिट गरिसकेको छौँ, जसमा चाहिँ हामीले चाहिँ खासमा चाहिँ 32-33% मात्र पैसा पाएको छौँ है। र हाम्रो यो पनि होइन कि हामी बसिरहेर आउँदैन भने हामी लगातार रूपमा सरकारसँग टचमा छौँ र गइ नै रहेको छौँ, चिठी पत्र लेखि नै रहेको छौँ। हामीलाई पनि दुःखै सोच, कतिजनाले अब घर भट्टाभट भत्काएर कतिजनाको माने अलिकति आर्थिक स्थिति कमजोरी भएर जुन प्रकारले अब विह्वल अवस्थामा दुखित अवस्थामा बसेको छ, त्यसको लागि पनि हामी एकदमै व्यथित छौँ, हामी पनि चिन्तित छौँ। र उहाँहरूको घर कसरी कम्प्लिट गर्नुपर्ने भन्दा चाहिँ बिचमा कोभिडको महामारी, त्यहाँदेखि पछाडिको एक दुईवटा के के कारणहरूले, कुनै कारणले गर्दाखेरि चाहिँ हामीमा एक दुईवटा इन्स्टलमेन्ट आएन। जस्तै त्यस्तो हुन्छ, जस्तै योपालि पनि जुन चाहिँ 12 तारिक मार्चको जुन चाहिँ इन्स्टलमेन्ट्स हामीलाई पठाइएको छ, यसमा दार्जिलिङलाई दिएको छैन। र पहिला पनि हामीलाई खरसाङलाई र मिरिकलाई दिएको बेलामा त्यति बेला कालिम्पोङले पनि पाएको थिएन। अस्ति नै सालतिर कालिम्पोङ र दार्जिलिङले पायो, खरसाङले पाएन। र यो अनुसारले हुन्छ। अहिले हामीलाई प्रत्येक कुरो जियो ट्यागिङ र अहिले तपाईँले अहिले यति घाम सुरु भएर पनि 2-3 दिन भयो, घाम सुरु भएर पनि यहाँनिर जियो ट्यागिङको पुरा डिस्टर्बेन्स छ। अहिले जियो ट्यागिङ फेरि नयाँ तरिकाले न्यू उसमा चाहिँ रिजिममा आएकोले गर्दाखेरि चाहिँ आधार कार्ड लिङ्क हुनुपर्नाले गर्दाखेरि चाहिँ माने अहिले जियो ट्यागिङको असुविधाले पनि हामीलाई अहिले प्रत्येक कुरा हामी सिस्टममा जाँदाखेरि चाहिँ माने त्यो अल्झेर बसेको कारण पनि हुनसक्छ। तर हामी लगातार रूपमा लागिरहेछौँ। अस्ति भर्खरै पनि म स्वयं, मेरो भाइस चेयरपर्सन, एकजना इन्जिनियर अनि हाम्रो एक्जिक्युटिभ अफिसर सर पनि गएर हामीले लगातार रूपमा फेरि गर्दाखेरि यो फेरि पैसा अलिकति यसको लागि पनि हामीले बारम्बार गर्दा गर्दा चाहिँ यो हामीले अलिकति स्टेटमा रहेको ब्यालेन्स पैसाहरू हामीले पायौँ। र निश्चय नै हामी खबर अनुसार सेन्ट्रल गभर्मेन्टले स्टेटलाई दिइसकेको छ अथवा स्टेटले कहाँनिर कताबाट दिनुपर्छ भनेर गरेको छ भने चाहिँ स्टेटले निश्चय नै हाम्रो यो आजको रिपोर्ट तपाईँहरूले जुन चाहिँ लिनुभयो यो पनि रिपोर्ट हामी उहाँहरूलाई बुझाएर चाहिँ हामी आशावादी छौँ र झट्टै नै स्टेट गभर्मेन्टले हामीलाई भने पर्याप्त रूपमा पैसा अथवा हाम्रो लाभार्थीहरूको लागि चाहिँ केही सोचिदिन्छ भन्ने एकदमै हामी पूर्ण विश्वस्त छौँ र आउँछ पनि। र यो म एसुरेन्स पनि more or less on behalf of the government म तपाईँहरूलाई दिन सक्छु र यो निश्चय नै आउँछ। र पर्खाइ भयो त्यसको लागि हामी खेद प्रकट गर्छौँ, केही ढिलो भयो त्यसको लागि हामी खेद प्रकट गर्छौँ। र विह्वल नबन्नुहोस्, माने हताश नहुनुहोस्, तपाईँहरूको दुःख हामीलाई पनि दुःख हामीले पनि लिइरहेको छौँ र जुन प्रकारले हामी इन्स्टलमेन्ट पाउँछौँ हामी लगातार रूपमा लागिरहेछौँ। र हाम्रो डाइरेक्टर साहब पनि यो मार्च महिनाभित्रमै यहाँ खरसाङ भिजिट गर्ने र एक दिन बस्नुहुने कुरा पनि छ र त्यति बेला पनि हामी हाम्रो दलिल राख्छौँ, सबै कुरो ठिक छ किन हामीलाई यो नगरेको भन्ने कुराहरू राखेर चाहिँ हामी विश्वस्त छौँ। निश्चय नै हामी तपाईँहरूको गुनासो, तपाईँहरूको पाउनुपर्ने सहुलियत हामी तपाईँहरूलाई दिलाएर नै छोड्नेछौँ।
গ্রামাঞ্চলের উন্নতি মানে সারা দেশের প্রগতি। রাস্তা, ব্রিজ, স্কুল বা স্বাস্থ্যকেন্দ্র, পঞ্চায়েত প্রধানদের উদ্যোগেই গ্রাম বাংলার সাধারণ মানুষের জীবন এখন অনেক সহজ আর জীবনযাত্রার মান আজ আরো উন্নত। এই প্রধানদের দূরদৃষ্টি, সংকল্প এবং অক্লান্ত প্রচেষ্টায় অনুপ্রাণিত হয়ে দেশের এক নম্বর সিমেন্ট কোম্পানি আলট্রাটেক সিমেন্ট এবার নিয়েছে এক অভিনব উদ্যোগ, যশস্বী প্রধান সম্মান। সহযোগিতায় আনন্দবাজার পত্রিকা। গ্রাম বাংলার উন্নয়নে যারা উল্লেখযোগ্য অবদান রেখেছেন সেই সব পঞ্চায়েত প্রধানদের আলট্রাটেক সিমেন্ট জানায় কুর্নিশ। আলট্রাটেক সিমেন্ট যশস্বী প্রধান হয়ে উঠতে আজই কল করুন 03366716600 নম্বরে আর বিশদে জেনে নিয়ে রেজিস্টার করুন। আবেদনের শেষ তারিখ 25শে মার্চ 2025। আলট্রাটেক সিমেন্টের এই অভিনব উদ্যোগে সামিল হয়ে শরিক হয়ে যান সারা দেশের উন্নয়নের।
सर डिजाइन रेडी है सर, आप बताइए हाइट कितना रखना है सर?
सर करो ना मटेरियल फाइनल। सर याद करोगे जिंदगी में आप।
परसों 28 फीट तो रख लेते हैं सर।
नरसों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane. Interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Punjab State Deer Holi Bumper.
पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 22 मार्च। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। पन्जाब सरकार डियर होली बम्पर 2024 मा पहिलो पुरस्कार विजेता खुशविन्दर सिंह। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।